तपाईँको त्यो एउटा लेख पनि लेख्नुभएको थियो तपाईँले है, त्यतिखेर जुन तपाईँले ज्ञापन पत्र दिनुभयो त्यसपछि तपाईँले अनलाइनमा एउटा लेख लेख्नुभएको छ, निकै लामो पनि छ, त त्यहाँ धेरै कमेन्टहरू पनि आएको छ र 5-6 हजार भन्दा बढीले त्यो 1-2 हप्ता अगाडि हेरिसकेको थियो, अहिले त 1 लाख पुगिसक्यो होला होइन।
हो हो हो, हजुर, हो हो, हजुर हजुर,
हो, त्यहाँ अलिकति कम्प्लिकेटेड भएको चाहिँ त्यहाँ छ क्या, तपाईँले त्यसमा चाहिँ क्लियर गर्नु क्या, नेपाली भाषा नै हराउने जस्तो भएर मान्छेहरूले लेखिरहेको छ क्या, त्यो होइन नि खास गरी त।
हो। यहाँ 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 सुन्नुहोस्, होइन। अब यहाँ के छ भने देश नेपाल हुनुको कारणले भाषाको नाम पनि नेपाली राखिएको कारणले यहाँ समस्या के हो भने सबभन्दा ठुलो समस्या दुईटा छ।
के हो त्यो मेन चाहिँ के हो?
पहिलो समस्या नेपालभित्रै मैले अघि भनिहालेँ, यो भाषा नबोल्ने नेपाली होइन कि जस्तो, कि नेपाली पक्का हुनको लागि यही भाषा बोल्नुपर्छ कि भन्ने जस्तो, नेपाली साहित्य लेख्नका निम्ति यही भाषामा देवनागरी प्रयोग लिपि प्रयोग गरेर लेख्नुपर्छ कि भन्ने जस्तो एउटा चाहिँ नि भान भ्रम छ होइन। त्यो भ्रमलाई चाहिँ नि हटाउनको निम्ति यो गर्नु पर्यो एक। दोस्रो नम्बर कुरा भारत, बर्मा होइन, के अरे भुटान अनि यो थाइल्यान्डतिर पनि अघि नेपाली भाषीहरू छन् कि यहाँ। अनि उनीहरू चाहिँ कुन भाषा बोल्छ भनेर त्यहाँको स्थानीयले सोध्यो भने यिनीहरू नेपाली भाषा बोल्छ है भन्ने बित्तिकै त्यहाँको मान्छेलाई के भ्रम हुँदो रहेछ भने यिनीहरू त नेपालबाट आएका भन्ने हुँदो रहेछ, बुझ्नुभयो। अनि उनीहरूले के गर्छ, अब भारतमा विशेष गरेर हाम्रा चाहिँ नेपालका चाहिँ कान्छाहरू बहादुर भएर गएका हुन्छन्, अनि त्यही भारतीय नागरिकलाई पनि उनीहरूले चाहिँ नेपालबाट आएको भनेर चाहिँ अपमान गरिरहेको हुन्छ क्या, बुझ्नुभयो नि। तर उनीहरू नेपाली हो त? होइन नि, उनीहरू भारतीय नागरिकता बोकेका भारतीयहरू हो, बोल्ने मात्रै पो यो भाषा हो त होइन। त्यसैले अहिले चाहिँ पछिल्लो समय उनीहरूले के गर्दैछ भनेदेखि भारतमा चाहिँ गोर्खा भाषा शब्दकोश भनेर 2.5 लाख शब्दहरू भएको चाहिँ एउटा डिक्सनरी निर्माण गर्दैछ। उनीहरूले यसलाई नेपाली भाषा भन्न छोडिसके, अब गोर्खा भाषा भन्न सुरु गरे, किनभने नेपाली भाषा भन्यो भनेदेखि त उनीहरूलाई अपमान हुने भयो है। तर यो भाषालाई चाहिँ खसजुम्ली भाषा भनिएको भएदेखि उनीहरूले पनि खसजुम्ली भाषा भनेर नै त्यहाँनिर लैजान्थे क्या, उनीहरूलाई अपमान त हुने थिएन नि त, हो कि होइन? यी यो दुईटा महत्त्वपूर्ण पाटो चाहिँ नेपालको विद्वानहरूले अहिले यो चाहिँ नि बहसमा ल्याउनुपर्छ। यो बहसमा आओस् भन्ने हिसाबले नै मैले चाहिँ यो अभियान सुरुवात गरेको हो। अब अर्को तेस्रो कुरा पनि छ है फेरि, मेरो अनुभवमा र मेरो अध्ययनले के देखाउँछ भने नेपालको पछिल्लो शासकहरूले चाहिँ अप्रेस भन्छ नि यो इङ्ग्लिसमा, यो एकदम शोषण गरेको चाहिँ आदिवासीहरू हुन्, दलितहरू हुन् भन्ने कुरा आउँछ होइन। तर तपाईँले अझ त्योभन्दा माथिबाट हेर्नुहुन्छ भने नेपालमा सबभन्दा एक हिसाबले शोषित भएका जातिहरू चाहिँ खसहरू